प्रधानमन्त्री कसलाई बनाउँदा ठिक होला, तपाईहरुको जनमत कसलाई हैन? अहिले जेनजी पुस्ताहरूले जुन आन्दोलन गरेको थियो, सरकार र जेनजी पुस्ता जुन आन्दोलन भएको थियो, फाइदा तेस्रोले उठाइदियो। तपाईहरुलाई आबद्धै होला, जानकारी होला हैन? कसरी भन्नु होला, अहिले देशमा जति पनि घटनाहरू घटेका छ, ठुल्ठुलो घटनाहरू, यी जेनजी पुस्ताहरूको एजेन्डा नै थिएन हैन। धेरैले फाइदा उठाएका छन्। यो कुराहरू धेरैजनाले तपाईहरुलाई सामाजिक सञ्जाल मार्फत भनेको पनि होला। र हाम्रो अहिलेको एजेन्डा के थियो भनेर भन्नुहुन्छ भनेदेखि सरकारसँग सहमतिमा आउने र यो सरकारले चाहे बमोजिम मात्रै होइन, जनताले चाहे बमोजिम काम गर्नुपर्छ भनेर उठाइएका 10 बुँदाहरू थिए, जुन हाम्रो जेनजी पुस्ताहरूले बनाएको एजेन्डा हो। तर भइदियो अर्कै होइन। कतिलाई थाहा छ कि छैन, सर्वोच्च रहेन, सिंहदरबार रहेन होइन, अनि अनुसन्धान हुन्छ नि, अख्तियार अनुसन्धान आयोग रहेन, यी भनेको प्रमुख थियो नि देशको होइन। कतिपय मैले देखेको सिंहदरबारमा त नेपाली पनि होइन, इन्डियनहरूले आगो लगाइरहेको थियो होइन। अनि त्यहाँनिर अरू आन्दोलनकारीहरूले तिनीहरूलाई लखटी लखटी कुटी पनि राखेको थियो, यो मान्छे होइन, यो आन्दोलनकारी नै होइन, जेनजी नै होइन, यो बाहिर देशबाट आएको हो भन्ने कुरा थियो। यो सत्य तथ्य घटना अहिले सबै सुरक्षाको जिम्मा सेनाहरूले लिएको छ र उहाँहरूले पनि छानबिन गर्नुहोला। र अहिलेको विशेष भिडियो बनाउनुको कारण के त भन्दाखेरि हालको अहिले छलफल जुन भइरहेछ, जेनजी युवा पुस्ता लगायत नेपाली प्रधान सेनाहरू सबै बसेर अहिले जुन छलफल भइरहेछ, उहाँहरूको हाम्रो अहिले हालको प्रधानमन्त्री छान्ने चाहिँ जिम्मा युवा पुस्ताहरूलाई दिएको हुनाले गर्दा तपाईँहरूको विशेष मत कसलाई भन्ने छ, कसलाई बनाउने भन्ने खालको कुराहरूमा चाहिँ अहिले स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम आइरहेछ, अनि काठमाडौँ मेयर बालेन शाहको नाम आइरहेछ, अनि धरानका मेयर हर्क साम्पाङको नाम आइरहेछ होइन। अनि एउटा विशेष व्यक्ति हुनुहुन्छ महिला, पूर्व प्रधान न्यायाधीश सुषिला कार्की। उहाँ चाहिँ तपाईँहरूले कतिले चिन्नुहुन्छ हुन्न, सुषिला कार्की भनेको चाहिँ पूर्व प्रधान न्यायाधीश हुन्, जुन नेपालको पहिलो प्रधान न्यायाधीश हुनुहुन्छ महिला होइन। उहाँ चाहिँ रिटायर भएको निकै वर्ष भयो होइन। अनि अब उहाँलाई बनाउने कि भन्ने नि छ होइन। अब र अहिले अर्को अर्को नाम पनि आइरहेछ, जस्तै कुलमान घिसिङको नाम पनि आइरहेछ। कुलमान घिसिङ जस्तै विद्युत प्राधिकरणको निर्देशक पनि हुनुहुन्थ्यो, डाइरेक्टर हुनुहुन्थ्यो होइन। र अब धेरैजनाको धेरैवटा कुरा छ होइन। अब कतिले तिन चारवटा मध्ये नाम लिइरहेछन्, तर कतिले चाहिँ रविको नाम किन आइरहेछ भन्ने कुरा भएको थियो। रवि जेलमा भए मान्छे कारागारबाट होइन आन्दोलनकारीहरूले भगाएर ल्याएको भन्छन् होइन, कतिले के भन्छन्। अनि रवि पार्टीको मान्छे हो, रविलाई कसरी राखिन्छ, रविलाई राखिन्छ भनेदेखि अब जस्तै ज्ञानेन्द्र शाहीहरू पनि आउनु पर्यो भन्ने कुरा भएको छ। कतिजनाले चाहिँ अब सागर ढकाललाई भन्ने कुरो पनि भएको छ। अब सागर ढकालको कुनै लेनदेनै देखिन्न यो उसमा अहिलेको हालमा होइन, किनकि ऊ जनप्रतिनिधि नै होइनन् अहिलेको लागि, ऊ एक उठेर सुतेको मान्छे हुन् होइन। तर पछि फेरि यो मेरो व्यक्तिगत भनाइ होइन कि अब ऊ एकचोटि डडेलधुराबाट प्रतिनिधित्व जनाएको मान्छे, जस्तै जनप्रतिनिधित्व अब गरेको मान्छे होइन, चुनावमा उठेको मान्छे भनौँ न त्यति बेला। तर ऊ चुनावमा हारे लगत्तै उसले देशलाई दिने माया दया त छँदैछ, तर कुनै पनि राजनीतिक दलमा सामेल भएर अथवा स्वतन्त्र उम्मेदवार जितेर हुन्छ नि, कुनै पनि अब सांसदहरू भएको मान्छे चाहिँ होइन, तापनि कतिजनाले उहाँको नाम पनि लिइराख्नु भएको छ। अब यो धेरैजना मध्ये कसलाई चुन्ने भन्ने कुराहरू चाहिँ तपाईँ हामीले नै डिसाइड गर्नुपर्ने हुन्छ। तर जसले जो प्रति धेरै आक्रोशित भएर जनाउँछ, नाम जनाउँछ, उसलाई नै छान्ने विचार चाहिँ हाम्रो जेनजी पुस्ता मतलब हाम्रो युवाहरूकै नै हो। तर युवाहरूले छान्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि म यो भिडियो मार्फत के भन्न चाहन्छु भने जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, हामीले अहिले छ्याक्कै छान्नुपर्ने व्यक्ति भनेको विशेष गरी नेपाललाई प्रतिनिधित्व गर्ने, हाम्रो देशको भार उठाउन सक्ने होइन, क्षमतावान व्यक्ति चाहिएको छ अहिले होइन। जे जस्तो भए पनि यही दिन चाहिँ नआओस् भन्ने छ हामीलाई होइन, किनकि यो दिन आयो भनेदेखि फेरि योभन्दा धेरै अब भोलिको दिन त धेरै अब विकसित हुन्छ नि त अब होइन, धेरै डेभलप हुन्छ नि त, हामी पो भयौँ न त होइन। अब हामी भन्दा धेरै विकसित देशहरू छन्, टेक्नोलोजीहरू छन्, त्यो टेक्नोलोजी अनुसार झगडा पर्दा यस्तो भिडन्त हुँदाखेरि धेरै हुन्छ नि क्षति हुन्छ होइन। र भोलिको दिन यस्तै नआओस् भन्नको लागि भयो भने एउटा हुन्छ नि विशेष व्यक्ति छान्नु परेको छ। र तपाईँहरूको जनमत कसलाई छ, कसरी छ होइन, कुन हिसाबले छ, आफ्नो प्रतिक्रिया राखिदिनु होला। र जुन अघि केही घन्टा अगाडि जुन छलफल भइराखेको थियो होइन, त्यसको निष्कर्ष आउनको लागि अझै टाइम लागिरहेको छ। सो तपाईँहरूकै मत पर्खिएको भन्दा केही फरक पर्दैन जेनजी जुन ग्रुपको मिटिङले। तपाईँहरूले पनि आफ्नो विशेष मत चाहिँ राखिदिनु होला, कसलाई गराउँदा बेस्ट हुन्छ। तथापि आफ्नो व्यक्ति मनपर्ने भन्ने कुराहरूको विषयमा चाहिँ नराखिदिनु होला, किनकि तपाईँलाई बालेन शाह मनपर्छ भने बालेन शाह नै हुनुपर्छ भन्ने हुन्न, किनकि प्रतिनिधित्व गर्न कसले सक्छ, को क्षमतावान छ भन्ने कुरामा भर पर्छ होइन। अब मलाई अर्कै व्यक्ति मनपर्छ अरे, अब मलाई राजेश हमाल मन पर्ला अरे, मैले राजेश हमाल हुनुपर्छ भनेर हुँदैन, किनकि प्रतिनिधित्व गर्न सक्ने हुनु पर्यो, देशलाई माया गर्न सक्ने होइन, देशको भार उठाउन सक्ने, जुन पनि गतिविधि भइरहेछ होइन त्यो गतिविधिलाई पनि सम्हाल्न सक्ने क्षमतावान मान्छेहरू चाहिन्छ। गर्ने हामीले नै हो होइन, एउटा लिडरसिप मात्रै चाहिएको हो मेन चाहिँ होइन, गर्ने हामीले नै हो, सरसहयोग भनेको हामीले नै गर्ने हो होइन, हामीले नै दुःख दिउँ, लडाइँ झगडा गरेर, अब उत्पट्याङ गरेर होइन, जस्तै भ्रष्टाचार गरेर दुःख दिउँ भनेदेखि उनीहरूले पनि कतिलाई रोकेर सक्ने भन्ने कुरा हुन्छ होइन। तर सरसहयोग भनेको हाम्रो हुन्छ नि, हाम्रै हातबाट हाम्रै दिमागबाट हुनु पऱ्यो क्या होइन। अनि लिडरसिपले गर्न सक्ने क्षमता उसको सिस्टममा हामी मजाले बसेर काम गरिदिनु पर्ने हुन्छ र त्यो लिडरसिप कसले गर्न सक्छ तपाईँहरूको मत आओस्। अनि त्यस पछाडि अर्को कुरा, अहिले जति पनि देशमा घटे, अहिले देश न्युट्रलमा छ होइन, किनकि अहिले न राजाले चलाइरहेछ देश, न मन्त्रीहरूले हुन्छ नि सरकारले चलाइरहेछ, यहाँ कुनै पनि हुन्छ नि हिसाबले कसैले पनि चलाएको छैन। अहिले देश न्युट्रलमा छ। न्युट्रलमा हुँदै गर्दाखेरि जतिसम्म नयाँ प्रधानमन्त्री छनौट भएर जिम्मा नलिएसम्म अहिले देशको सुरक्षाको जिम्मा नेपाली सेनाहरूले गरिराख्नु भएको छ र हामी युवा पुस्ताहरूले पनि उहाँलाई नै सुम्पिएका छौँ अहिले देशको सुरक्षा। र सबैजनाले चाँडोभन्दा चाँडो आफ्नो जनमत राखिदिनु होला र आफ्नो व्यक्ति, मेरो गोजीको व्यक्ति जस्तो गरेर कोही व्यक्तिको नाम नलिदिनु होला, देशको भार बोक्न सक्ने मान्छेको नाम ल्याइदिनु होला होइन। के गरेर हुन्छ, कसो गरेर हुन्छ। र यो भिडियोमा पनि जोडिनु भएको छ भने च्यानलसम्म जोडिएर जानु होला। Thank you so much सबैजनालाई।